मन्त्री बालकृष्ण खाँडले निर्वाचन बिथोल्ने अधिकार कसैलाई नभएको बताएका छन्। बुधबार बुटवलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री खॅाडले सन्तुष्टि जाहेर गर्ने अधिकार सबै नागरिक र दललाई भए पनि निर्वाचन बिथोल्ने अधिकार कसैलाई नभएको बताएका हुन्।
प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र स्वतन्त्रतापूर्वक सम्पन्न गर्नका लागि नेपाल सरकार प्रतिबद्ध रहेको छ र नेपाल सरकारको यो प्रतिबद्धतालाई नेपालका सम्पूर्ण राष्ट्रिय कर्मचारीहरू, सुरक्षा निकाय, निर्वाचन आयोग, निर्वाचनमा खटिनुभएका माननीय न्यायाधीशहरू, कानुन सेवाका अधिकृत राष्ट्रिय साथीहरू सबैको साझा प्रयत्नबाट यो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनेछ र यो निर्वाचनले नेपालको राजनीतिमा, नेपालको विकासमा एउटा नयाँ मार्ग पहिल्याउनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु।